देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँको तीनकुने क्षेत्रलाई सार्वजनिक कार्यक्रम गर्न स्थायी रूपमै रोक लगाउन निर्देशन दिएको छ। चैत 15 गते भएको घटनाबारे गृहमन्त्री सहित सुरक्षा निकायका प्रमुखसँग छलफल गरेपछि समितिले सुरक्षाका दृष्टिकोणले तीनकुने क्षेत्र संवेदनशील भएकाले त्यहाँ सार्वजनिक कार्यक्रम गर्न नदिन निर्देशन दिएको हो। राजावादीहरूले आयोजना गरेको कार्यक्रम तोडफोड, आगजनी र लुटपाटमा परिणत भएपछि तीनकुने क्षेत्र संवेदनशील भएकाले सरकारले गम्भीरता देखाउनुपर्ने माग सांसदहरूले गरेका थिए। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै प्रदर्शनरत शिक्षकहरूले सरकारले बोलाएको वार्तामा सहभागी नभएपछि सरकारले वार्ताका लागि पुनः आह्वान गरेको छ। शुक्रबार सरकारको तर्फबाट कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको वार्तामा शिक्षक महासंघका प्रतिनिधिहरू सहभागी भएनन्। कार्यवाहक प्रधानमन्त्रीको कार्यकक्षमा करिब 1.5 घण्टासम्म पर्खिँदा पनि शिक्षकका प्रतिनिधिहरू नगएपछि सरकारले पुनः वार्ताका लागि आह्वान गर्ने निर्णय गरेर बैठक टुङ्ग्याएको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले बताइन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले इमान्दार राष्ट्रसेवक कर्मचारीलाई सरकारले हतोत्साहित र अपमानित गरेको बताएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले सरकारले आफूलाई अपमानित गरेर हटाएको बताए। उनले नेपालको कानूनले तोकिए अनुसार राष्ट्र सेवामा खटिएको कर्मचारी विरुद्ध राज्यको सम्पूर्ण शक्ति खनिएको बताए। उनले आफूलाई अपमान गर्न सरकारका जिम्मेवार व्यक्तिले सार्वभौम संसदको दुरुपयोग गरेको बताए। प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदी बीच ब्याङ्ककमा शुक्रबार एक्ला एक्लै भेटवार्ता भएको छ। प्रधानमन्त्री निकटले दिएको जानकारी अनुसार ब्याङ्कक स्थित मोदी बसेकै होटल म्यान्डारिन ओरिएन्टलमा शीर्ष नेता बीच भेट भएको हो। उनीहरूबीच करिब 35 मिनट भेट भएको बताइएको छ। भारतीय प्रधानमन्त्री मोदी बिहिबार नै ब्याङ्कक पुगेका हुन्। नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाले चैत 15 गतेको आन्दोलनमा राजावादी प्रदर्शनकारीहरू हिंसात्मक गतिविधिमा उत्रिएपछि प्रहरीको सुरक्षा रणनीति कार्यान्वयनमा चुनौती भएको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले शान्तिपूर्ण आन्दोलन गर्ने भनेका आन्दोलनकारीहरू अराजक र हिंसात्मक तरिकाले अघि बढेपछि प्रहरीले बल प्रयोग गरेको जिकिर गरे। उनले प्रदर्शनकारीहरूले सिंहदरबार, संसद भवन र विमानस्थल कब्जा गर्ने भनेपछि सोही अनुसारको बल प्रयोग गरिएको दावी गरे। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल यो साता समाप्त हुँदैछ। यसै अवसरमा शुक्रबार बैंकको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै गभर्नर अधिकारीले कोभिड महामारी, रुस युक्रेन युद्ध तथा आपूर्ति संकटका कारण उत्पन्न आर्थिक चुनौतीहरूको सामना गर्दै मौद्रिक नीतिमा सुधार गरी देशको आर्थिक स्थायित्व कायम गर्न सफल भएको बताए। गभर्नर अधिकारीले आफ्नो कार्यकालमा बाह्य क्षेत्रको दबावलाई कम गर्न आवश्यक नीतिगत सुधार गरेकाले मुलुकका वित्तीय स्थायित्वलाई सबल बनाउन मद्दत पुगेको उल्लेख गरे। नागढुङ्गा सोरुङ मार्गको काम पछिल्लो 20 दिनदेखि ठप्प भएको छ। स्थानीयको अवरोधका कारण निर्माणको अन्तिम चरणमा रहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको निर्माण कार्य 20 दिनदेखि रोकिएको हो। स्थानीय बासिन्दाहरूले विभिन्न माग राख्दै समय समयमा निर्माण कार्य रोक्ने गरेका छन्। पुराना मागहरूको सम्बोधन नभएको भन्दै उनीहरूले चैत 3 गतेदेखि काम अवरुद्ध गरेका हुन्। अहिले काठमाडौँ र धादिङ दुवै छेउमा निर्माण रोकिएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलन ब्याङ्कक सोचपत्र 2030 जारी गर्दै सम्पन्न भएको छ। यो क्षेत्रको व्यापार विस्तार, सम्पर्क सञ्जाल र मानवीय सुरक्षालाई केन्द्रमा राखेर सम्मेलनले समृद्धि, लचिलोपन र खुलापनको नारा अन्तर्गत बिमस्टेक ब्याङ्कक भिजन सहित 6 बुँदे प्रस्ताव पारित गरेको हो। प्रस्तावमा बिमस्टेकलाई प्रभावकारी बनाउन कार्यमुखी संयन्त्र गठन, यसको भविष्य निर्धारणका लागि प्रबुद्ध व्यक्तिहरूको समूह EPG गठन, मेरिटाइम ट्रान्सपोर्ट सम्झौता, भूकम्पबाट प्रभावित म्यानमार र थाइल्याण्डलाई सहयोग गर्ने विषय सहितको संयुक्त वक्तव्य, पर्यटन र संस्कृतिलाई प्राथमिकता दिँदै जनता जनताको सम्पर्क विस्तारका विषयहरू रहेका छन्।
गृहमन्त्री रमेश लेखकले तिनकुने घटना संविधान उल्ट्याउने उद्देश्यले गरिएको आपराधिक क्रियाकलाप भएको टिप्पणी गरेका छन्। उनले शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उक्त आपराधिक गतिविधि गर्नेलाई सरकारले गम्भीरतापूर्वक लिएको बताएका हुन्। साथै उनले शान्तिपूर्ण प्रदर्शन गर्ने भनी अनुमति लिएर आपराधिक क्रियाकलाप गरिएको बताउँदै दोषीलाई कानूनी दायरामा ल्याउने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार एयरफोर्स वनमा 50 लाख अमेरिकी डलरमा बिक्री भएको पहिलो गोल्ड कार्ड अनावरण गरेका छन्। आफ्नो अनुहार अंकित प्रोटोटाइप र the Trump card लेखिएको फोटो बोकेका राष्ट्रपतिले पत्रकारहरूसँग विशेष भिजा सम्भवतः 2 हप्ता भन्दा कम समयमा उपलब्ध हुने जानकारी दिए। ट्रम्पले यसअघि परम्परागत ग्रीन कार्डको उच्च मूल्यको संस्करण नयाँ भिजाको बिक्रीले रोजगारी सिर्जना गर्ने र अमेरिकी राष्ट्रिय घाटा कम गर्न प्रयोग गर्न सकिने बताएका थिए। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।